आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी कान्तिपुर अनलाइनले प्रकाशित गरेको समाचारमा आधारित एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शक्तिशाली नेता तथा Chinese Academy of the Social साइन्सका सभापति वाङ बेगुवाङले आगामी 30 वर्षमा चिनिया नेतृत्वले विश्वकै राजनीतिमा आफ्नो वर्चस्व राख्ने बताएका छन्। छिमेक नीति चीनको प्राथमिकतामा रहेको पनि उनले प्रश्न पारे। सन् 2050 सम्म चीन सम्पन्न तथा आधुनिक शक्तिशाली मुलुक बन्नेमा दुईमत छैन। गत असोजमा सम्पन्न सीपीसीको 19औं राष्ट्रिय कंग्रेसमा प्रस्तुत धारणाबारे चिनिया दूतावासद्वारा राजधानीमा आयोजित अन्तर्क्रियामा उनले भने, चीन प्रजातान्त्रिक रूपमा अघि बढेको भन्दै उनले यो मोडल विश्वको विकास र समृद्धिमा उपयोग हुन सक्ने दाबी समेत गरे। 3 साता अघि चिनिया राजदूत यु होङले छलफल गरेकै विषयमा चिनिया उच्च नेतृत्व आएर प्रवचन दिएको हो। 19औं कंग्रेस सफल भएकामा आफूहरूलाई बधाई दिने 165 मुलुकमध्ये अधिकांशमा यस्तो प्रवचन राख्ने चिनिया अधिकारीले स्पष्ट पारे। विशेषतायुक्त समाजवादका लागि हामी अघि बढेका छौँ, उनले भने। हाम्रो काम गर्ने शैली र सुधारबारे विश्वलाई जानकारी दिने कामको थालनी गरिएको हो। चिनिया भाषामा अभिव्यक्त उनको धारणा चिनिया दोभाषेले नेपालीमा अनुवाद गर्दै भने, उपलब्धि हासिल भएका छन्, तर अझै चीनले विश्व शक्तिका लागि धेरै काम गर्नुपर्छ। यसमा सबै अनुशासित भएर अघि बढेका छौँ। हामी विश्वमा शक्तिसम्पन्न मुलुक छिट्टै बन्छौँ। चीनले आफूलाई विश्व शक्तिमा उभ्याउन 1500 भन्दा बढी सुधारका अभियान थालिसकेको पनि उनले खुलाए। समाजवादलाई नयाँ युगमा चीनले प्रवेश गराएको भन्दै अब यसबाट विचलन नभई चीनले आफ्नो नागरिकको सुखमय जीवनका लागि काम गर्ने उनले सुनाए। विश्वमा कसैमाथि शक्ति मुलुकले प्रहार गर्छ भने चीन चुप लागेर नबस्ने र निर्दोषका पक्षमा वकालत गर्ने उनले स्पष्ट पारे। शक्तिशालीले कसैलाई दबावमा राख्छ भने चीन त्यसको विरोध गर्छ, त्यसको प्रतिवाद गर्छ। छिमेक नीति चीनको प्राथमिकतामा छ, यसलाई सबैले बुझ्न जरुरी हुन्छ, उनले भने। अहिले चीनको जुन मुहार विश्वमा देखिएको छ, यसलाई बिस्तारै व्यवहारमा उतार्ने पनि वाङले बताए।